दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। यहाँहरूको टेलिभिजन सेटमा हामी उपस्थित भइसकेका छौँ, रेडियो सेटमा आवाज मार्फत उपस्थित भइसकेका छौँ। मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो भाग लिएर यो कार्यक्रममा हामीले यसभन्दा अगाडि विभिन्न क्षेत्रमा पुगेर माडीदेखि टाँडीसम्म, मेघौलीदेखि गैँडाकोट हुँदै डन्डासम्म पुगेर विभिन्न शैक्षिक सङ्घ संस्थाहरूमा हामीले अडिसन मार्फत विद्यार्थीहरूलाई छनौट गरेका थियौँ र अब आज स्टुडियो राउन्डमा उहाँहरू सहभागी हुँदै हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आज स्टुडियो राउन्डका लागि हाम्रा कन्टेस्टेन्ट तीर्थ सापकोटालाई। तीर्थ सापकोटाजीलाई स्वागत छ यो हट सिटमा। कस्तो फिल भइरहेछ अहिले?
एकदमै रमाइलो खेल्न पाउँदाखेरि अब यस्तै।
मजा आइरहेछ?
हजुर।
को बन्छ लखपतिमा कतिसम्म जित्न सक्छु जस्तो लाग्छ भित्र अन्तर्मनदेखि चाहिँ?
अब क्वेसन कस्तो आउँछ, अब आफूले अब सजिलो आयो भने सक्यो
एउटा मोटामोटी अनुमान त हुन्छ नि, यतिसम्म पुग्छु कि भन्ने।
होइन। अब क्वेसन अब कन्फ्युजिङ खाले नहुने भने अब सजिलो भने गर्न सकिन्छ, नत्र भने त अब गाह्रो आयो भने अलिक गाह्रो हुन्छ।
अलराइट, ल हामी अब यो खेल खेल्दैछौँ र त्यसभन्दा अगाडि चाहिँ म तपाईँलाई कबिलास रिसोर्ट एन्ड फन पार्कको तर्फबाट उपलब्ध गराइएको नगद रु 700 बराबरको फुल प्याक गिफ्ट भाउचर म तपाईँलाई ह्यान्डओभर गर्दैछु र त्यहाँ गएर पनि रमाइलो गर्नुहोला है।
हस्।
यता दिनु पर्यो नि होइन? तीर्थजी, यो खेल खेल्नका लागि अब पूर्ण रूपमा तयार हुनुहुन्छ?
हजुर। हस्।
ल कम्प्युटर मित्र, हाम्रो कन्टेस्टेन्ट आजको एपिसोडका फर्स्ट कन्टेस्टेन्ट तीर्थ सापकोटाजीलाई हामी फर्स्ट क्वेसन प्रस्तुत गर्दैछौँ। तपाईँका लागि पहिलो प्रश्न यस्तो छ, चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय कहाँ छ? न option A Kasara, option B Meghauli, option C Madi, option D Danda Nawalparasi. Chitwan राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय हेड अफिस चाहिँ कहाँ छ? Where is the headquarter of Chitwan National Park? Option A Kasara, option B Meghauli, option C Madi and option D is Danda.
A Kasara.
A Kasara. घुम्न जानु भएको थियो कहिले?
घुम्न त गएको
जानु भएको छ कहिले? छैन। कसरी थाहा पाउनुभयो यो चितवन राष्ट्रिय निकुञ्जको हेडक्वार्टर चाहिँ कसरा छ भनेर?
यस्तै यता सुनिरहेको।
सुनिरहेको। ल त कम्प्युटर मित्र, उहाँका लागि हामीले नगद 500 बराबरको पहिलो प्रश्न राखेका थियौँ यो र उहाँले दिनुभएको जवाफ अनुसार चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय कसरामा छ भनेर उहाँले जवाफ दिनुभएको छ। यो जवाफ सही छ या गलत छ कृपया हामीलाई जानकारी दिनु पर्यो। बिल्कुलै सही जवाब। बधाई छ तीर्थजी, तपाईँको खातामा 500 सुरक्षित भइसकेको छ।
धन्यवाद।
अब अगाडि बढौँ। Are you ready?
हस्।
Okay. तीर्थ सापकोटाजीका लागि हामी ढिला नगरी दोस्रो प्रश्नतर्फ जाँदैछौँ र यो दोस्रो प्रश्न मिलाएको खण्डमा उहाँले 1000 प्राप्त गर्न सक्नुहुनेछ र उहाँका लागि दोस्रो प्रश्न यस प्रकार छ। चर्चित गीत गलबन्दी च्यातियोमा महिलातर्फ स्वर शान्तिश्री परियारको छ भने पुरुष आवाज कसको छ? A Badri Pangeni, B Prakash Saput, option C Durgesh Thapa र option D Raju Pariyar. Who is the male vocalist of the song Galbandi Chyatiyo? The male vocalist is option A Badri Pangeni, option B Prakash Saput, option C Durgesh Thapa and option D is Raju Pariyar. यो तपाईँका लागि 1000 को प्रश्न हो, लाइफलाइन है। दोस्रो प्रश्न 1000का लागि उहाँले लाइफ लाइनको सुविधा लिन चाहनु भएको छ। कसलाई फोन गरौँ? हेलो, तपाईँ रोशनजी हो? एक सेकेन्ड पाउनुहोस् है, कसलाई फोन गर्ने?
रोशन।
तपाईँ एकछिन होल्डमा बस्नुहोस् है। तीर्थजी, तपाईँले यो फोन अ फ्रेन्डको सुविधा लिन चाहनु भएको छ, हामी कसलाई फोन गरौँ?
रोशन दाहाल।
रोशन दाहाललाई। को हुनुहुन्छ उहाँ तपाईँको
मेरो साथी।
साथी? ओके, ल हामी रोशनजीलाई कल लगाउँदैछौँ। हेलो रोशनजी, हामी कालिका मिडियाको स्टुडियोबाट तपाईँलाई फोन कल गरिराखेका छौँ र यो कार्यक्रम मेट्स इन्टरनेसनल को बन्छ लखपतिमा तपाईँको साथी तीर्थजी 1000 को दोस्रो प्रश्नमा रोकिनु भएको छ र तपाईँसँग उहाँले सुविधा लिन खोजिरहनु भएको छ है। ल उहाँसँग कुराकानी गर्नुहोला।
हेलो।
हजुर, क्वेसन भन्नु त।
चर्चित गीत गलबन्दी च्यातियोमा महिलातर्फ स्वर शान्ति श्री परियारको छ भने पुरुषको आवाज कसको छ? बद्री।
प्रकाश सपुतको, प्रकाश सपुत।
हस्।
प्रकाश सपुत है।
हस् हजुर।
के भन्नुभयो उहाँले?
उहाँ प्रकाश सपुत भन्नुभयो।
प्रकाश सपुत भन्नुभयो।
हजुर।
प्रकाश सपुत भन्ने नाम चाहिँ तपाईँले पहिला सुन्नुभएको थियो?
हजुर, सुने।
यो गलबन्दी च्यातियो भन्ने गीत कहिले तपाईँको कानमा ठोकियो?
हो कि हो।
ठोकियो, तर गायक थाहा थिएन है।
हजुर।
तपाईँको साथीले तपाईँलाई सुविधा दिनुभएको छ र उहाँले प्रकाश सपुत भन्ने जवाब भन्न तपाईँलाई सुझाव दिनुभएको छ र तपाईँले भने बमोजिम हामी चर्चित गीत गलबन्दी च्यातियोमा पुरुषतर्फको आवाज प्रकाश सपुतको हो भनेर कम्प्युटरमा इन्ट्री गर्दैछौँ। हेरौँ यो के हुन्छ। निकै नै सही जवाब रहेको छ, यहाँलाई बधाई छ। अब रु 1000 यहाँको खातामा सुरक्षित भइसकेको छ है। हामी तेस्रो प्रश्नतर्फ लागौँ।
हस्।
तपाईँलाई कम्फर्टेबल फिल भइरहेको छ नि?
यस।
ओके, ल हामी तेस्रो प्रश्नतर्फ जाँदैछौँ। प्रश्न यस प्रकार छ, गोर्खाभन्दा पहिले शाहवंशीय राजाहरूको पुर्ख्यौली राजकाजको थलो भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Chitwan, option B is Kathmandu, option C Lamjung, option D Tanahun. Which district is taken as the historical district of Saha other than the Gorkha is Chitwan, Kathmandu, Lamjung or Tanahun? Gorkha भन्दा पहिले शाह वंशहरूको जिल्ला। तीर्थजी?
बी काठमाडौँ।
बी काठमाडौँ। शाहवंशीय राजाहरूको पुर्ख्यौली जिल्ला काठमाडौँ हो भनेर यहाँले यो जवाफ दिनुभएको छ, यसलाई हामी लक गरौँ।
हस्।
ओके, तीर्थजीले भन्दै हुनुहुन्छ कि गोर्खा भन्दा पहिले शाहवंशीय राजाहरूको पुर्ख्यौली राजकाजको थलो काठमाडौँ हो भनेर। यदि यो बाहेक अर्को रोज्नु पर्यो भने कुन भन्नुहुन्छ?
C Lamjung.
C Lamjung. Okay, anyway हामी काठमाडौँलाई लक गरौँ।
ओके।
तपाईँसँग अरू पनि तीनवटा अप्सनहरू छन्। ठिकै छ, म तपाईँलाई धेरै कन्फ्युजनमा राख्न चाहन्न। हामी अप्सन बी काठमाडौँलाई लक गर्दैछौँ। कम्प्युटर मित्र, यसको सही जवाफ के होला? तपाईँलाई बधाई छ भनेर भन्न हामीले सकेनौँ, यसको जवाफ गलत आएको छ र यसको सही जवाफ थियो सी लमजुङ। तीर्थजी, स्टुडियो राउन्डमा यहाँसम्म आइदिनु भयो, नगद 1000 यहाँले जितिसक्नु भएको छ। सहभागिता जनाउनु र यो चरणसम्म आउनु पनि ठुलो कुरा हो। आगामी दिनमा यहाँको उज्जवल शैक्षिक भविष्यको हामी कामना गर्दछौँ र हामी यहाँलाई 1000को यो ग्लोबल आइएमईको चेक हस्तान्तरण गर्दै बिदा हुनुपर्नेछ है। नमस्कार आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, हामी रहेका छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो बिल्कुलै अर्को नयाँ एपिसोडमा र यसभन्दा अगाडि खेलेर एकजना कन्टेस्टेन्ट साथी बिदा भइसक्नु भएको छ र आजकै एपिसोडका लागि अर्का एकजना कन्टेस्टेन्ट पनि हाम्रो साथमा हुनुहुन्छ।
त स्वागत गरौँ आजका हाम्रा अर्का प्रतिस्पर्धी सहभागी सागर सङ्गम नेउपानेज्यूलाई। सागर सङ्गम नेउपानेजी, तपाईँलाई स्वागत छ यो हट चेयरमा। आराम हुनुहुन्छ नि?
हजुर।
कस्तो फिल भइरहेछ अहिले यो अडिसन राउन्ड सकेर तपाईँ को बन्छ लखपतिको यो हट सिट राउन्डमा आइसक्नु भएको छ, स्टुडियो राउन्डमा? How do you feel?
अलिअलि डर लागिरहेको छ।
डर पनि लागिरहेछ। केही अनुमान गर्नुभएको छ कतियौँ स्टेपसम्म पुगेर कति पैसा लिएर आज घर जान्छु भन्ने?
गरे।
छैन। ओके, म तपाईँलाई धेरै दुविधामा नपारौँ। यो खेलका केही साधारण नियमहरूतर्फ तपाईँलाई म ध्यानाकृष्ट गराउन चाहन्छु, आदरणीय दर्शक तथा श्रोता महानुभावहरूलाई पनि। को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत यस कार्यक्रमको स्टुडियो राउन्डमा समय समयमा हामी सिधै प्रवेश गराउनेछौँ। यो खेलका नियमहरू र कतिौँ प्रश्नमा सहभागीले कति रकम जित्न सक्नुहुनेछ त्यस सम्बन्धीमा थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6वटा प्रश्नहरू रहनेछन् भने दोस्रो र तेस्रो चरणमा 7-7वटा प्रश्न रहनेछन्। पहिलो चरणमा सबै प्रश्नहरूको सम्भावित चारैवटा वैकल्पिक जवाफहरू पनि हुनेछन्, अर्थात् अप्सन पनि हुनेछ। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता लिन सकिनेछ र फोन अ फ्रेन्डको सहायताका लागि हामीले 30 सेकेन्डको समय छुट्याएका छौँ। र यो चरणमा पहिलो प्रश्नका लागि 500, दोस्रो 1000, तेस्रो 1500, चौथो 2000, त्यसै गरी पाँचौँ 3000 र छैटौँ प्रश्नको 5000 हामीले यसमा रकम भार यसरी व्यवस्थापन गरेका छौँ भने दोस्रो चरण अन्तर्गत 7वटा प्रश्न सोधिनेछ। दोस्रो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम मात्र जित्न सक्नुहुनेछ। अर्थात् दोस्रो चरणको कुनै पनि क्वेसनको रङ एन्सर दिनुभयो भने फेरि झरेर 5000मा आउनुहुनेछ भने जवाफ दिन नसकेको खण्डमा क्विट गर्न पनि सक्नुहुनेछ। दोस्रो चरणमा प्रश्न अनुसारको रकम भने यस्तो छ। सातौं प्रश्नको 6000, आठौं 7000, नवौं 8000, दसौं 9000, एघारौं 11000, बाह्रौं 20000, तेह्रौं 30000। र कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटा प्रश्नहरू रहनेछन्। यदि यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम मात्र जित्न सक्नुहुनेछ। तेस्रो चरणमा प्रश्न अनुसारको रकम यस्तो छ। चौधौं प्रश्न 40,000, पन्ध्रौं 50,000, सोह्रौं 60,000, सत्रौं 70,000, अठारौं 80,000, उन्नाइसौं 90,000 र बीसौं प्रश्नको पुरै 1 लाख रहनेछ। सागर सङ्गम नेउपानेजी, तपाईँलाई यो खेल खेल्नुभन्दा अगाडि म एउटा गिफ्ट भाउचर दिन चाहन्छु। Kabilas resort and fun park private limited कबिलासको तर्फबाट फुल प्याक अफर सहितको यो 700 रकम बराबरको गिफ्ट भाउचर चाहिँ यहाँले सुरुमै पाउन सफल हुनुभएको छ। Congratulation for this.
Thank you.
अब हामी यो खेलको सुरुवातमा लागौँ है। पहिलो प्रश्न तपाईँलाई रु 500 का लागि यस प्रकार रहेको छ। गणतन्त्र नेपालका पहिलो राष्ट्रपति को हुनुहुन्छ? Option A Vidya Bhandari, option B is Rambaran Yadav, option C Paramananda Jha र option D Barsaman Pun. Who was the first president of Nepal? Vidya Bhandari, Rambaran Yadav, Paramananda Jha र Barsaman Pun.
Paramananda Jha.
Paramananda Jha, option C lock गरौँ।
हुन्छ।
ओके, सागर सङ्गम नेउपानेजीले मेट्स इन्टरनेसनल को बन्छ लखपतिको पहिलो प्रश्न 500 का लागि हामीले सोधेको गणतन्त्र नेपालका पहिलो राष्ट्रपति को हुनुहुन्छ भन्ने प्रश्नमा उहाँले गणतन्त्र नेपालका पहिलो राष्ट्रपति परमानन्द झा हुनुहुन्छ भन्ने जवाफ दिनुभएको छ। हेरौँ computer, is this wrong or right? गलत जवाफ। तपाईँले यसको अलावा अर्को कुनै रोज्नु परेको भए कुन रोज्नुहुन्थ्यो?
ख।
ख, रामवरण यादव है। तपाईँले भन्नुभएको परमानन्द झा गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति हुनुहुन्थ्यो र तपाईँले ख भन्नुभएको छ, उहाँ चाहिँ रामवरण यादव पहिलो राष्ट्रपति हुनुहुन्थ्यो। हामी तपाईँसँगको यो खेल अगाडि बढाउन सकेनौँ, यसका लागि सरी र तपाईँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ सागरजी। Thank you so much. बाबुहरू, यति बेला हामी स्वागत गर्छौँ हाम्रो अर्को कन्टेस्टेन्ट रोशन दाहालजीलाई। रोशनजी, तपाईँलाई स्वागत छ यो हट सिटमा।
धन्यवाद।
सब ठिकठाक छ होइन?
हजुर एकदम।
कति लिएर घर जाने आज?
कति दिन सक्नुहुन्छ हेर।
हामीले तपाईँलाई त्यसै दिन मिल्दैन, तपाईँले दिएको जवाफमा भर पर्छ कि तपाईँ कति लिएर घर जाँदै हुनुहुन्छ है।
हजुर हस्।
घर चाहिँ कहाँ पर्यो रोशनजी?
मेरो मङ्गलपुर।
मङ्गलपुर।
हजुर
ओके, ल यो खेल सुरु गरौँ अनि हामी बिचबिचमा फेरि गफ पनि गर्दै जाउँला है।
हस् भइहाल्छ।
तपाईँका लागि सुरुवातमा नगद रु 500 को प्रश्न यस प्रकार छ। नेपाली संस्कृतिमा खीर खाने दिन भन्नाले कुन दिनलाई चिनिन्छ? अप्सन ए साउन 15, अप्सन बी असार 15, अप्सन सी माघ 1, अप्सन डी is Vaishakh 1। खीर खाने दिन
क साउन 15।
क साउन 15। लक गरौँ।
हजुर एकदम।
अहिले कुन महिना हो?
साउन।
साउन 15 मा खीर खानु भएको थियो?
हजुर खाइएको थियो, एकदम मिठो भएको थियो।
तर त्यो खीर खान पकाउनलाई त कुनै पनि दिन रोकिएन। साँच्चीकै साउन 15 चाहिँ खीर खाने दिन हो कि होइन भन्ने कुनै कन्फ्युजन छ कि छैन?
होला, खिर खाने दिनै होला।
ओके, you sure?
हजुर यस।
ल कम्प्युटर मित्र, नेपाली संस्कृतिमा खीर खाने दिन भन्नाले साउन 15 गतेलाई चिनिन्छ भनेर हाम्रो कन्टेस्टेन्ट रोशन दाहालजीले यो जवाफ दिनुभएको छ। यो सही छ या गलत छ कृपया हामीलाई जानकारी गराइदिनु होला। बिल्कुलै सही जवाब। बधाई छ रोशनजी, तपाईँ नगद रु 500 तपाईँको खातामा सुरक्षित भइसकेको छ।
हजुर धन्यवाद।
यो पहिलो जवाफ मिल्न साथ कस्तो अनुभूति भयो?
एकदम राम्रो,
ओ, सजिलो हुँदो रहेछ जस्तो लागिरहेछ।
ठिकै।
ओके, ढिला नगरी म तपाईँलाई 1000 जिताउने खेल अगाडि बढाउँदैछु र 1000का लागि प्रश्न चाहिँ यस्तो छ। नाम्चे बजारलाई कुन हिमालको प्रवेशद्वार भनेर चिनिन्छ? Namche Bazaar. Option A Jugal, option B Gauri Shankar, option C is Sagarmatha and option D is Kanchenjunga. Which Himalaya comes next to the Namche Bazaar? Jugal, Gauri Shankar, Sagarmatha or Kanchenjunga? सुन्नुभएको थियो नाम्चे बजार भनेर?
सुनेको थिएँ नाम्चे बजार त।
कुन हिमालसँग यसको नाम जोडिया थियो, केही याद छ तपाईँलाई? छैन? केही पनि आएन दिमागमा?
लाइफ लाइन युज गर्न सकिन्छ।
लाइफ लाइन युज गर्न चाहनुहुन्छ।
हजुर
दोस्रो प्रश्न नगद रु 1000का लागि रोशनजीले लाइफ लाइन युज गर्न चाहनु भएको छ। फोन अ फ्रेन्ड। कसलाई फोन गरौँ हामी?
साथीलाई
साथीको नाम
विकास आचार्य।
विकास आचार्य। एकजना नेपाली चलचित्र क्षेत्रका निर्माता निर्देशक पनि हुनुहुन्छ विकास आचार्य, उहाँ नै हो?
होइन।
ओके, तपाईँको साथी विकासजीलाई हामी फोन कल लगाउँदैछौँ। हेलो, विकासजी बोल्दै हुनुहुन्छ? म कालिका मिडियाको स्टुडियोबाट बोल्दैछु र तपाईँको साथी रोशन दाहाल यति बेला मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो खेल खेल्दै हुनुहुन्छ। विकासजी, लाइफ लाइनको रूपमा उहाँले फोन अ फ्रेन्ड मार्फत तपाईँलाई फोन गर्नुभएको छ, आउनुहोस् उहाँसँग कुराकानी गर्नुहोस्।
विकास,
यो लिनु, यो लिनु।
ए विकास,
हजुर।
नाम्चे बजारलाई कुन हिमालको प्रवेशद्वार भनेर चिनिन्छ? जुगल गौ सगरमाथा।
हजुर।
ए हस्।
रोशनजी, के भन्नुभयो उहाँले?
हजुर सगरमाथा भन्नुभएको छ।
सगरमाथा भन्नुभयो है।
हजुर ल गरेँ।
यसलाई हामी लक गरौँ, कुनै शङ्का छैन?
छैन साथ
कन्फर्म 1000 जितेँ भन्ने लागिरहेछ।
कन्फर्म त भन्न सकिन्न, आश लाग्छ।
ल ठिक छ कम्प्युटरजी, उहाँले दिनुभएको जवाफ नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वार भनेर चिनिन्छ भन्ने कुरा हामी इन्ट्री गर्दैछौँ र हेर्दैछौँ यसको सही जवाफ के हो। बिल्कुलै सही जवाफ। कङ्ग्रेचुलेसन रोशनजी, 1000 सजिलै जितिसक्नुभयो।
धन्यवाद। हजुर।
1500का लागि अर्को प्रश्न राखौँ।
हस्।
ल तेस्रो प्रश्न रोशनजीका लागि रु 1500को यस प्रकार छ। राष्ट्रिय धान दिवस कहिले पर्दछ? राष्ट्रिय धान दिवस कहिले पर्दछ? अप्सन ए मङ्सिर 1, अप्सन बी मङ्सिर 15, option C Asar 1, option D Asar 15। When is the paddy day? So option A Mangsir 1st, so option B 15th of Mangsir, option C 1st of Asar and last option is 15th of Asar. राष्ट्रिय धान दिवस, रोपाई जात्रा, रोपाई महोत्सव केही सुन्नुभएको थियो?
हजुर सुनेको थिएँ।
कहिले पर्छ ल भन्नुहोस्?
असार 15।
असार 15। रोशनजी लक गरौँ, केही शङ्का छैन?
हजुर गरिदिनुहोस्।
एकदम कन्फिडेन्ट देखिरहनु भएको छ। तपाईँको हबी चाहिँ केमा छ?
हबी
के गर्न मनपर्छ बढी?
टिटी खेल्न। हजुर।
ओके, भनेपछि तपाईँलाई गेमसँग रिलेटेड क्वेसनहरू आयो भने पनि अलिक कम्फर्टेबल हुन्छ होला, हो?
हजुर।
ओके, तपाईँले दिनुभएको जवाफ राष्ट्रिय धान दिवस असार 15मा पर्दछ भन्ने यो नगद 1500का लागि तेस्रो प्रश्न थियो। हामी यसको सही जवाफ के हो चेक गर्नतर्फ जाँदैछौँ। बिल्कुलै सही जवाफ,
धन्यवाद।
तपाईँलाई बधाई छ। अब योभन्दा अगाडि बढ्न सक्नु भएन भने पनि 1500 त तपाईँको गोजीमा आइ नै सक्यो, अझै अगाडि बढ्न सक्नुहोला, त्यसका लागि शुभकामना छ है।
हजुर।
ल हामी अब लाग्दैछौँ तपाईँका लागि question number 4, which is for 2000, and the question is Nanda Bhauju Tal कहाँ पर्दछ?
हजुर एकदम।
नन्द भाउजू ताल कहाँ पर्दछ? कृपया अडियन्सलाई साइलेन्ट बसिदिनु होला, म रिक्वेस्ट गर्छु। Option A Palpa, option B Kaski, option C Kathmandu and option D Chitwan. Where is the Nanda Bhauju Tal lake is located? Palpa, Kaski, Kathmandu, Chitwan.
Chitwan.
Chitwan. यो प्रश्न तपाईलाई नगद रु 2000 का लागि हो। गलत भएमा 1500मा झर्नुहुनेछ, सही भएमा 2000 सँगै अझै खुड्किलो माथि उठ्ने सम्भावना पनि कायमै छ। लक गरौँ। तपाईँले लाइफ लाइन पनि लिइसक्नु भएको छ।
पाल्पा गरिदिनु।
पाल्पा गरिदिउँ? के गरौँ रोशनजी भन्नुहोस् त, मलाई दुविधा भयो, पाल्पा गरौँ कि चितवन गरौँ?
सबैभन्दा धेरै दुविधामा म छु। ल कास्की अन्तिम।
कास्की अन्तिम। आखिर सही जवाफमै आएँ भन्ने लागिरहेछ यहाँलाई
अझै पनि शङ्का त
कि काठमाडौँ पनि घुमेर आउने? एउटै त बाँकी भयो। काठमाडौँ पनि सबैतिर घुमेर आखिर आफ्नै घर चितवन आउने हो कि के गर्ने?
घरै आऊँ जस्तो लाग्यो।
ल अब तपाईँ जे भन्नुहुन्छ म त्यसलाई दोहोरो नसोधी लक गर्नेछु। भन्नुहोस्, पाल्पा, कास्की, काठमाडौँ, चितवन मध्ये नन्द भाउजू ताल कहाँ पर्छ? तपाईँले भन्न साथ म यसको आन्सर खोज्नेछु।
चितवन।
चितवन। त कम्प्युटर मित्र रोशन दाहालले नगद रु 2000 का लागि चौथो प्रश्न स्वरूप दिनुभएको जवाफ नन्द भाउजू ताल चितवन पर्दछ भन्ने आन्सर सही के हो हामीलाई कृपया जानकारी दिनुहोला।